नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई चाहिँ बताउन गइरहेको छु कि सिभिल सब इन्जिनियरको लागि बेस्ट बुक कुन कुन हो। त यो बुकहरू तपाईले अघिल्लो भिडियोमा हेर्नु नै भयो, नेपाली राइटरका बुकहरू। तर अब चाहिँ त्यसको बाहेक हैन, यो बेस बनिसकेपछि तपाईले चाहिँ सबैभन्दा पहिला चाहिँ बेस बनाउनु, बेस बनाउनको लागि यही बुकहरू चाहिँ प्रिफर गर्नुपर्छ, यही बुकहरू पढ्नुपर्छ हैन। या जी प्रसाद सरको पढ्नुहोस् या तपाईले रामकुमार सरको पढ्नुहोस्। त यो बेस बनाउनको लागि यो बुकहरू हो। अनि त्यसपछि हैन, त्यसको लागि एडभान्स लेभलमा चाहिँ जानको लागि कुन बुक चाहिँ फलो गर्ने त? इन्डियन राइटरको चाहिँ फलो गर्ने। अब यो नेपालमा चाहिँ उहाँ चाहिँ दुईजना चाहिँ हुनुहुन्छ एकदमै बेस्ट राइटर, तर चाहिँ त्यसपछिको कुरा हैन, त्यसभन्दा एडभान्सको कुरा अब कुन पढ्ने त? Indian writer best books for objective and subjective हैन। त्यसको लागि कुन त तपाईले नाम चाहिँ सुन्नुभएको होला। एक नम्बरमा आर्यगर सर, त्यस्तै चाहिँ आरएस खुर्मी एन्ड जेके गुप्ता हैन, त्यस्तै चाहिँ डाक्टर जयाराम रेड्डी। उहाँहरू चाहिँ एकदमै फेमस राइटर हुनुहुन्छ सिभिल इन्जिनियरिङको फिल्डको है। त उहाँको बुक चाहिँ हेर्नुभयो भने यस्तो छ है, यस्तो यहाँ हेर्नु भइरहेछ तपाईले। यो के हो? जयाराम रेड्डी सरको हो। यो बुक कसको हो? जयाराम रेड्डी सरको हो। यहाँ हेर्न सक्नुहुन्छ सिभिल इन्जिनियरिङ अब्जेक्टिभ टाइप हैन। यो बुक फलो गर्नुहोस्, यति मोटो छ हैन, यसमा सबै कुरा छ, सबै कुरा छ। एन्सर सिट पनि दिएको छ है, यहाँ हेर्न सक्नुहुन्छ यो एन्सर सिट हो। त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यसमा कुन कुन विषयको चाहिँ दिएको छ है। यो हेर्नुभयो भने यहाँ हेर्नुहोस्, यसमा जम्मा 20वटा चाहिँ कन्टेन्ट चाहिँ राखेको छ है। 20वटा कन्टेन्ट छ, fluid mechanics, engineering mechanics, strength of material, hydrology हैन, सेनेटरी इन्जिनियरिङ, वाटर रिसोर्स, सबै कुरा छ, सबै कुरा छ। र त्यसको सब्जेक्टिभको साथसाथै अब्जेक्टिभ पनि दिएको छ यसमा। त यो तपाईले पढ्न सक्नुहुन्छ। अब्जेक्टिभ पनि एकदमै मतलब नभेटाउने खालको अब्जेक्टिभहरू यसमा चाहिँ दिएको छ। र जयाराम रेड्डी सर जुन हुनुहुन्छ उहाँको बुक मलाई चाहिँ धेरै राम्रो लाग्यो। पेज पनि एकदमै गजबको छ हैन, यो अलिकति बाक्लो पनि छ। यो बुक अलि पढ्नमा चाहिँ राम्रै लागिरहेछ है, मैले पढ्दाखेरि यो एकदमै राम्रो लाग्यो। त यो जयाराम रेड्डी सरको बुक हो, यो तपाईले किन्न सक्नुहुन्छ। यसको प्राइस हेर्दाखेरि 775 रुपियाँ चाहिँ इन्डियन हो है, तपाईको आइसी 775 रुपियाँ छ, त यो किन्न सक्नुहुन्छ। त्यस्तै चाहिँ जयाराम रेड्डी सरको कुरा गरेँ मैले। अब चाहिँ आरएस खुर्मी सरको कुरा गर्दाखेरि र जेके गुप्ता सरको कुरा गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ 4500 plus objective question with answer यहाँ हेर्न सक्नुहुन्छ। यो यसको भित्रमा पनि त्यही कुराहरू छ है, कन्टेन्टहरू चाहिँ थुप्रै छ यसमा। यसमा पनि इन्जिनियरिङ मेकेनिक्स छ, स्ट्रेन्थ अफ मेटेरियल छ, के भनौँ सबै कुरा छ यसमा। र यसमा चाहिँ के अरू एडिसन गरेछ नेपाली राइट नेपाली बुक भन्दा यसमा चाहिँ धेरै रेलवे इन्जिनियरिङ पनि दिएको छ है, स्टिल स्ट्रक्चर डिजाइन सबै कुरा दिएको छ यसमा। त यो तपाईले यो बुक पनि पढ्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो यस्तो खालको अब्जेक्टिभ क्वेसनहरू छ है। यसको पनि पेज एकदमै बाक्लो छ, मतलब टिकाउ छ, पढ्न सक्नुहुन्छ धेरै वर्षसम्म। यो हेर्न सक्नुहुन्छ तपाईले, हेर्नुहोस् यस्तो छ। त यस्तो तपाईले यो बुक पनि किन्न सक्नुहुन्छ। यसको चाहिँ आइसी 650 रुपियाँको छ है। कुनको पब्लिकेसन? यस चन्द्र पब्लिकेसन, यस चन्द्र पब्लिसिङको छ है, पब्लिकेसनको। यहाँ हेर्न सक्नुहुन्छ यो कसको बुक हो? आरएस खुर्मी सरको बुक हो है। यो चाहिँ तपाईले एडभान्स लेभलमा त्यसभन्दा बेस बनाइसकेपछि अरू चाहिँ जान्नु पर्यो, बढीमा जान्नु पर्यो, अनि त्यति बेला चाहिँ यो बुक चाहिँ पढ्न सक्नुहुन्छ है। सबै बुक त भ्याउँदैन जस्तो लाग्छ, कुनै एउटा बुक चाहिँ कम्तीमा चाहिँ पढ्नुहोस्। इन्डियन राइटरको नाम निकाल्नको लागि के गर्नुपर्छ तपाईले लोकसेवामा अहिले हेर्नुहोस्, अहिले हेर्नुहोस् के भइरहेछ भन्दाखेरि एकदमै चाहिँ कम्पिटिसन हाई छ हैन, धेरै मान्छेहरू चाहिँ भइसकेको छ, सिट चाहिँ थोरै खुलाउ छ, अनि त्यही भएर चाहिँ के छ, कम्पिटिसन हाई छ। कम्पिटिसन हाई छ भने तपाईले चाहिँ मात्रै नेपाली राइटरको बुक पढेर त हुँदैन। अब त्यसको लागि तपाईले एउटा नेपाली राइटरको बुक र अर्को एउटा इन्डियन राइटरको बुक पनि फलो गर्नुपर्छ। तपाईले चाहिँ के गरिरहेको हुन्छ, लोकसेवामा सोधेको क्वेसन चाहिँ हेर्नुभयो भने त्यसमा चाहिँ यस्तो यस्तो क्वेसनहरू हुन्छ जुन चाहिँ यो नेपाली बुकमा चाहिँ भेटाउँदैन, त यो बुकहरूमा चाहिँ भेटाइहाल्छ। फेरि तपाईले चाहिँ खोज्नुभयो भने जयाराम रेड्डी सरको बुकमा या एसआर खुर्मी सरको बुकमा चाहिँ कुनैमा चाहिँ भेट्न सक्छ है। यो खुर्मी सरको बुकमा, जेके गुप्ता सरको बुकमा एउटै बुक हो, यसमा चाहिँ दुवै राइटर चाहिँ लेख्नु भएको छ है। त यो भयो। त्यस्तै तपाईले चाहिँ आर्यगर सरको कुरा गर्नुभयो भने आर्यगर सरको बुक हेर्नुहोस्, यति बाक्लो छ, एकदमै मोटो छ, यो दुवै बुक बराबरको एउटै छ। यो आर्यगर सरको बुक छ, यहाँ हेर्नु सक्नुहुन्छ तपाईले 20,000 प्लस अब्जेक्टिभ क्वेसन छ यसमा। के 20,000 प्लस अब्जेक्टिभ क्वेसन छ यसमा। त यहाँ हेर्न सक्नुहुन्छ यसमा चाहिँ सबै कुरा छ है, धेरै टपिकहरू चाहिँ यसमा इन्क्लुड गरिएको छ आर्यगर सरको बुकमा है। आर्यगर सर बुकमा चाहिँ तपाईलाई 27वटा चाहिँ जम्मा चाहिँ यो टपिक छ हैन, 27वटा कन्टेन्ट छ, बिल्डिङ मेटेरियल सबै कुरा छ। यो तपाईको सातौं लेभलको लागि पनि यो बुक चाहिँ छ। यसमा चाहिँ सबै आइहाल्छ, सबै अब्जेक्टिभहरू आइहाल्छ। यो तपाईँले हेर्नु भइरहेछ, यो डी प्रसाद सरको हैन, त्यस्तै रामकुमार सरको, उहाँहरूले चाहिँ योबाट नै चाहिँ धेरै चाहिँ लिनुभएको छ है। त्यस्तै चाहिँ खुर्मीबाट लिनुभएको छ, त्यस्तै चाहिँ जयाराम रेड्डी सरको बुकबाट लिनुभएको छ। त यो बुक पनि बेस्ट हो। यो बुक चाहिँ तपाईँले चाहिँ एकदमै एडभान्स लेभल गर्नु पर्यो भने यो बुक किन्नु, यो बुकबाट तपाईँले मिलाउन सक्नुहुन्छ। यसमा पनि अब्जेक्टिभ क्वेसन सब्जेक्टिभ दुवै छ, अब्जेक्टिभ सब्जेक्टिभ दुवै छ, कलरिङको साथमा छ। यहाँ हेर्न सक्नुहुन्छ यस्तो पेज छ यसको है। जम्मा पेज भन्नु पर्दाखेरि तपाईँलाई कतिवटा पेज छ, अब यो पेज त लेखेको छैन है, पेज चाहिँ सब्जेक्ट वाइज मात्रै लेखेको छ। त यो यति छ, यति मोटो छ, एकदमै धेरै होला है। त यो हेर्न सक्नुहुन्छ तपाईँले। यसको प्राइस हेर्नु पर्दाखेरि कति छ, अलिकति प्राइस पनि भनिदिउ है। यो आर्यगर सरको हो, यसको प्राइस तपाईँको 899 छ, भनाइको अर्थ 900 रुपियाँ छ यसको, 900 आइसी यसको चाहिँ प्राइस छ। यो तपाईँले किन्न सक्नुहुन्छ। यो त तपाईँको एडभान्स लेभलको लागि भयो है, पाँचौँ लेभलको लागि पनि भयो र सातौँ लेभलको लागि पनि भयो है। यो धेरै कुरा यसमा चाहिँ इन्क्लुड गरिएको छ, रेलवेको पनि गरिएको छ, धेरै जुन चाहिँ हामीलाई चाहिँ चाहिँदैन त्यो पनि कुरा पनि छ यसको भित्रमा। त यो तपाईँले किन्न सक्नुहुन्छ आर्यगर सरको हैन बुक, एकदमै बेस्ट बुक। म यसलाई चाहिँ इन्डियन राइटरमा यसको बेस्ट बुक चाहिँ म ठान्छु, तपाईँलाई चाहिँ सजेस्ट गर्छु, किनभने मैले पढेर हेर्दाखेरि भित्र धेरै कुरा छ है, धेरै कुरा छ। तपाईँलाई जति चाहियो त्यति पढ्दा पढ्दै तपाईँ पनि हुनुहुन्छ है, त्यस्तो छ। त यो आर्यगर सरको बुक हो है। त तपाईँले बुझ्नुभयो हैन, इन्डियन बेस्ट राइटर कुन हुनुहुन्छ, आर्यगर सर, कुन बुक पढ्दा राम्रो हुन्छ त्यो चाहिँ हेर्नुभयो। कस्तो लाग्यो आजको भिडियो तपाईँहरूलाई? पक्कै पनि राम्रो लागेछ भने भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद।